नमस्कार अनि जय जय श्री राधेश्याम। समादरणीय मित्रहरू, आज पनि म हजुरहरूको लागि भनेर एउटा यो नयाँ विषयवस्तुलाई लिएर उपस्थित भएको छु। के त भने यी 6 राशिहरू रहेका छन् जुन राशिहरू छिटै नै धनी बन्ने अथवा छिटै नै मालामाल बन्ने सम्भावना रहेको छ। कुन कुन राशि हुन् तिनै विषयवस्तुमा म चर्चा परिचर्चा गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र धेरैभन्दा धेरै सेयर गर्न नभुल्नुहोला। समादरणीय मित्रहरू, आजको विषयमा यिनै वस्तुहरूको यिनै विषयको चर्चा गर्नेछु, यिनै कुराहरूको। त्योभन्दा पहिला हजुरहरूले कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर कमेन्ट गर्न नभुल्नुहोला। साथै हजुरहरू सम्पूर्णलाई हाम्रो यो जीवन सन्देश च्यानलमा म प्रस्तोता दीप ढुंगाना धेरैभन्दा धेरै स्वागत गर्दछु। हजुरहरू सम्पूर्ण स्वस्थ हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला भन्ने भगवानसँग यही नै प्रार्थना पनि गर्दछु। अनि हजुरहरूले हाम्रो यो जीवन सन्देश च्यानल अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन पनि नभुल्नुहोला भन्ने जानकारी दिँदै आजको यो विषयवस्तुतिर प्रस्तुत गर्न गइरहेको छु। ढिला नगरिकन प्रस्तुत गरौँ आजको यो विषयवस्तुलाई। साथीहरू, यो 6वटा राशिहरू रहेका छन् जो चाहिँ छिटै नै सम्भावना रहन्छ कि धेरै प्रगति गर्ने, उन्नति गर्ने। हुन त अरू राशिहरू पनि हुनुहुन्छ कि जसले प्रगति गरिसक्नु भएको छ, जसको प्रगति हुँदैछ, र पनि हामीले यहाँ भन्दा सम्भावनाको कुराहरू गर्ने हो, हुन्छ भनेर ग्यारेन्टी दिन त होइन। सम्भावना रहन्छ यी राशिहरू छिट्टै नै धनी बन्ने अथवा छिट्टै नै मालामाल बन्ने छन्। कुन कुन राशि, यिनै विषयवस्तुलाई म प्रस्तुत गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र धेरैभन्दा धेरै सेयर गर्नुहोला। कम्तीमा पनि अरूलाई सेयर गरेर आफूले फेरि भन्नुहोला कि यो भिडियो अरूलाई पनि सेयर गर्नु भनेर, र कमेन्ट बक्समा लेख्नुहोला कहाँबाट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ अनि राधे राधे पनि अवश्य लेख्नुहोला। साथीहरू, ढिला नगरिकन प्रस्तुत गरौँ आजको यो विषयवस्तुलाई। कुन कुन राशि हुन्, ती राशिहरूले कस्तो प्रकारको चाहिँ काम गर्नाले ती राशिहरू छिटै मालामाल बन्दैछन् त, यिनै विषयलाई म प्रस्तुत गर्न गइरहेको छु। सर्वप्रथम रहेको छ मिथुन राशि। मिथुन राशि भनेको, मिथुन राशिको मालिक ग्रह भनेको बुध हो साथीहरू। बुध ग्रह भनेको एउटा बाणीको कारक हो, बोलीको क्षेत्र हो। कसैलाई आफ्नो बोलीले प्रभावित पार्न सक्ने राशि छन् त मिथुन राशि हो। जुन राशिले आफू छिटै नै मानिसको बीचमा घुलमिल हुने र बोलीको क्षेत्रले बोलीद्वारा सबैलाई छिटै प्रभावित पार्न सक्ने एउटा सम्भावित राशि भनेको मिथुन राशि हो। यस्ता व्यक्तिहरूले आफ्नो दिमाग घुमाएर कसरी हुन्छ पैसातिर अथवा कसरी हुन्छ दिमाग घुमाएर मानिसको अगाडि आफू उत्कृष्ट बन्ने, अनि त्यस पछाडि बौद्धिक क्षेत्रलाई प्रयोग गरेर आफू उत्कृष्ट बनेर त्यसबाट केही फाइदा लिने यी राशिमा रहन्छ। यो बुध मालिक भएको राशि मिथुन राशि र यस्ता व्यक्तिहरूले छिटै नै प्रगति उन्नति गर्ने गर्दछन्। तपाईको राशि यदि बुध छ भने बौद्धिक क्षेत्रलाई वृद्धि गर्नुहोला। यदि थाहा छैन भने हजुरको मालिक ग्रह भनेको बुध हो। बुध भनेको वाणीको क्षेत्र हो। बोलीलाई हजुरले प्रखर बनाउनुहोला। लेख्ने कला राम्रो रहन्छ, बोल्ने कला राम्रो रहन्छ, त्यसलाई नै हजुरले मूल बनाएर अगाडि बढ्नुहोस्, तपाईँको प्रगति उन्नति धेरै हुन्छ। र भगवान विष्णुको पनि पूजा आराधना गर्दै गर्नु तपाईँको लागि एकदमै राम्रो हुन्छ यी मिथुन राशि हुनुभएका व्यक्तिको लागि। त्यसैगरी अर्को राशि हुनुहुन्छ कर्कट राशि। कर्कट राशिको मालिक ग्रह भनेको चन्द्रमा हो। चन्द्रमा भनेको एकदम चम्किने ग्रह, चम्किलो ग्रह हो। भन्न त कसैले भन्नु होला चन्द्रमामा पनि दाग छ भनेर, तर पनि साथीहरू चन्द्रमा भनेको एउटा चम्किलो ग्रह हो, मन शीतलताको ग्रह हो, तर मन कमजोर हुन्छ यस्ता व्यक्तिको। कसैले धम्कायो अरे भने अलिकति डराउने प्रवृत्ति छिटो रहन्छ। अनि चन्द्रमा भनेको मन परिवर्तन भइराखिएपछि कहिले के काम गर्ने, कहिले के काम गर्ने, कुनै पनि काममा धेरै काममा हात हाल्दाखेरि एउटाबाट अलिकति फाइदा, अर्कोबाट अलिकति फाइदा, अर्कोबाट अलिकति फाइदा गर्दा धेरैबाट थोरै थोरै फाइदा हुँदा धेरै हुन्छ र प्रगति उन्नति छिटो हुन्छ।
चन्द्रमाको कर्कट राशिको मालिक ग्रह चन्द्रमा, चन्द्रमा भनेको शिवजीको पनि अंश, शिवजीको पनि रूप अथवा चन्द्रमा यानि कि शिवजीको बार पनि रहन्छ। त्यसैले गर्दा चन्द्रमाको जति पनि यी कर्कट राशिहरू हुनुहुन्छ, कर्कट राशि हुनुभएका व्यक्तिहरूले मनलाई घुमाउन धेरै छिटो सक्नुहुन्छ, धेरै छिटो मन परिवर्तन गर्न सक्नुहुन्छ र त्यो परिवर्तनले हजुरको लागि राम्रो फाइदा पनि दिने गर्दछ। त्यसैले गर्दा मन परिवर्तन गर्नु पनि राम्रै हो एक प्रकारले, एक प्रकारले फेरि घाटा पनि बेहोर्नु पर्दछ। यदि मन स्थिरता गर्न सक्नु भएन भने परिवर्तन गरेर पनि त्यो मनलाई कन्ट्रोल गर्न सक्नु भएन भने नोक्सान बेहोर्नु पर्छ, फेरि बाटोमा आउनुपर्छ। होइन भने एकदम फाइदा लिने र छिट्टै नै धनी बन्ने सम्भावनाको राशि पनि एउटा कर्कट राशि हो साथीहरू। त्यसैगरी अर्को राशि हुनुहुन्छ कन्या राशि। कन्या राशिको मालिक ग्रह पनि बुध नै हो। यी बुध ग्रहको कन्या राशिका व्यक्तिहरूले व्यापार व्यवसाय अत्यन्तै फस्टाउँछ। व्यापार व्यवसाय सानो लगानीबाट पनि धेरै फाइदा लिन सक्ने एउटा यो राशि हो। यसले पनि हजुरलाई निकै प्रगति उन्नति गराउँदछ, फाइदा गर्ने गर्दछ। थोरै लगानीमा पनि एउटा छिटो समयमा, छोटो समयमा उन्नति प्रगतिको लेभलमा पुग्ने एउटा यो राशि हो। यसैले यो राशि भएका व्यक्तिहरूले पनि छिटो प्रगति उन्नति गर्न सक्नुहुन्छ। हजुरको पनि यदि राशि यी कन्या राशि छ भने हजुरले व्यापार व्यवसाय आदिबाट अनि त्यस पछाडि कुनै व्यापार व्यवसायको साथसाथमा हजुरले कसैलाई चाहिँ कन्भिन्स गर्ने अथवा स्टडी पढाउने, हैन, वैदेशिकको भाषाहरू पढाउने, यसबाट पनि हजुरले छिट्टै लाभ लिन सक्नुहुन्छ। शिक्षक पेसाबाट पनि हजुरले छिट्टै लाभ लिन सक्नुहुन्छ र यसबाट हजुरलाई धेरै लाभ हुन्छ यो कन्या राशि भएका व्यक्तिहरूको लागि। त्यसैगरी अर्को राशि हुनुहुन्छ वृश्चिक राशि। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लागि पनि यो समय अत्यन्तै शुभ समय रहेको छ। वृश्चिक राशिको मालिक भनेको मंगल हो। मंगल भनेको हजुरको लागि अत्यन्तै शुभ रहन्छ। मंगल ग्रह यानि कि वृश्चिक राशि भएका व्यक्तिहरूले जग्गा जमिनबाट पनि धेरै लाभ लिन सक्नुहुन्छ, होटल व्यवसायपट्टिबाट पनि लाभ लिन सक्नुहुन्छ, अनि कसैको घर निर्माण आदि कार्यहरूबाट पनि तपाईले लाभ लिन सक्नुहुन्छ। त्यसबाट पनि छिट्टो फाइदा हुने त्यो एउटा माध्यम हो, त्यसबाट पनि छिट्टो धनी बन्ने एउटा त्यो माध्यम हो। साथीहरू, हजुरहरूले पनि यिनै कार्यहरू गर्दै हुनुहुन्छ भने अझ राम्रो हो। पढाइ क्षेत्र छ भने पनि यिनै पढाइहरू बाट पनि तपाईले लाभ लिन सक्नुहुन्छ। कतैबाट पनि हजुरले यी वृश्चिक राशि भएका व्यक्तिले छिटै नै प्रगति गर्ने एउटा माध्यम आफ्नो रहन्छ र कसैको पनि आश लाग्दैन कि मलाई गरिदिए हुन्थ्यो भन्ने, आफ्नो बलमा गर्न सक्ने एउटा सामर्थ्य भएको राशि वृश्चिक राशि हो साथीहरू। यी राशिहरूको लागि पनि एकदम राम्रो छ। यसैले गर्दा वृश्चिक राशि मंगलबार मंगल राशि मंगल ग्रह हनुमानको पूजा आराधना गर्दै गर्नु हजुरको लागि एकदमै राम्रो हुन्छ। कुनै कार्य गर्नुभन्दा पूर्व हनुमान चालिसा पाठ गरेर कार्यहरू गर्नुहोला, हनुमानजीलाई सम्झिएर कार्यहरू गर्नुहोला, हजुरको लागि एकदमै राम्रो हुनेछ। अनि अन्तिमको दुई राशि रहेको छ, एउटै ग्रहको दुईटा राशि, दुईटा राशिको एउटै मालिक ग्रह भनेको शनि, शनिको भनेको मकर र कुम्भ राशि। मकर र कुम्भ राशिको मालिक ग्रह भनेको शनिदेव हुन्। शनिदेवलाई हुन त यति बेला साढे सातीको दशा पनि चलिरहेको छ, तर यी मकर र कुम्भ राशिको लागि साढे सातीले त्यति असर गर्दैन, किनभने यसको मालिक ग्रह भनेकै शनिदेव हुन्। शनिदेवकै पालो चलिरहेको छ, शनिदेव नै यसका मालिक हुन् भने त्यसले असर गर्ने कुरो भएन। यी दुई राशि भएका व्यक्तिहरूले एकदम रिस्कमा काम गर्नुपर्छ।
जस प्रकारले जग्गा जमिनमा काम गर्दै हुनुहुन्छ त्यता पनि रिक्स हो, सेयर बजारमा गर्दै हुनुहुन्छ त्यता पनि रिक्स हो। यस्ता रिक्समा काम गर्नुभयो भने तपाईहरूको लागि एकदम उन्नति प्रगति हुन्छ। तर अलिकति सावधान रहनु भएन भने फेरि माथिबाट सिधै तल आउने सम्भावना पनि छिट्टै रहन्छ। त्यसैले जीवनमा ध्यानपूर्वक रहेर कार्यहरू गर्नुहोला। हजुरको लागि शनि मालिक ग्रह भएका यी दुई राशि मकर र कुम्भ राशिहरूको लागि पनि राम्रो रहेको छ। शनिबार शनिबार पिपलमा पानी चढाउँदै गर्नुहोला। सूर्योदय हुनुभन्दा पूर्व नै हजुरको लागि राम्रो हुन्छ भन्ने जानकारी। साथीहरू, यिनै विषयवस्तुहरू मैले हजुरहरू समक्ष प्रस्तुत गरेँ। यति बेलासम्म भिडियो हेरेर साथ दिनुभयो हजुरहरू सम्पूर्णलाई हृदयदेखि नै साधुवादको अर्पण। हाम्रो यो जीवन सन्देश च्यानलमा रहेर हजुरले हेर्नुभएको छ। यदि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नभुल्नुहोला। नजिकै रहेको नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला भन्ने जानकारी दिँदै यो विषयवस्तुहरू अन्य विषयवस्तुहरू पुनः लिएर उपस्थित हुने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। हजुरहरूको दिन शुभ रहोस्, मङ्गलमय रहोस् भन्दै म प्रस्तोता दीप ढुंगाना पनि बिदा हुन चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग जनौमस्तु। जय जय श्री राधे श्याम, जय श्री कृष्ण, हर हर महादेव शम्भो, बम बम भोले।